हेलो गाइज, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। आजको ब्लगमा म आज धेरै दिन पछाडि भन्दा पनि कति 2 दिन ग्याप भयो, मेरो एक्सर्साइजको लागि 2 दिन ग्याप भयो। त्यस पछाडि फेरि म एक्सर्साइज गर्ने ठाउँमा आएको छु अनि एक्सर्साइज पनि गर्दैछु है। अनि आज राति पानी परेको रहेछ अनि पुरा चिसै छ क्या, यहाँ आउनु पनि मन चाहिँ लागिरहेको थिएन है, र पनि होइन फेरि जानुपर्छ जस्तो लागेर फेरि म आएको थिएँ। हुन्छ नि त्यो कति दिन पछाडि गर्दाखेरि त लास्टै त्यो अल्छी लाग्दो रहेछ क्या, ए होस् सुतिदिन्छु भन्ने खालको क्या। घाम पनि यहाँ माथि, घाम पनि माथि छ है। अनि नजिकै रहेको यो बुढो रुख, 500 वर्ष पुरानो बुढो रुख यहाँ मैसँग छ। अनि यो कलर पनि मलाई पनि ठिक लागेन कि सबैले के भन्यो भन्दाखेरि ए के हो यस्तो, यो बाँदरको जस्तो, ढेँडीको जस्तो, यताउति जगाटेको जस्तो है, त्यो नामहरू धेरै दिन थाले है। अनि मन दुख्न थाल्यो। अब यसलाई टक्कसँगले कलर हानिदिने हो, कति 10 रुपियाँ कि 35 रुपियाँ पर्छ एउटा प्लास्टिकमा आउँछ कलर, त्यो टक्क घोलेर सुई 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 हानिदिने हो है हातले, त्यस पछाडि दामी भइहाल्छ। अनि म जिन्दगीमा गर्दिनँ कलर सलर, जिन्दगीमा गर्दिनँ। अब यो कलर कपाल पनि काट्नुपर्ने छ, अझै तीमाथि लामो कपाल, तीमाथि यस्तो बिग्रेको कलरले गर्दाखेरि त मान्छेले मलाई एट नभनौँ कि कस्तो हुन्छ नि त्यो, कस्तो खिचा खिचा हान्ने जस्तो, तर खिचै चाहिँ हानेको होइन, खिचा हान्ने जस्तो गर्दो रहेछ क्या। त्यही भएर यो कपालमा पनि कलर लगाइदिने अनि काट्ने पनि, अनि म एक्सर्साइज पनि गर्दैछु। यो चाहिँ बर्पिस गर्छु 3 4। अनि त्यस पछाडि आज चाहिँ मैले बिहानको भिडियो बनाएँ। आज म स्टुडियोको साइड भिडियो बनाउँछु कि बनाउँदिनँ त्यो मलाई चाहिँ थाहा भएन। आज मैले बिहानको भिडियो बनाएँ। यस्तो अब सकिँदैन नि त, धेरै हान्न सकिँदैन, 2 दिन पछाडिको ग्यापमा एकैचोटि धेरै पनि गर्नु हुँदैन, गलेर फाँक भइहाल्छ। अब यो सबै सकिसकेँ है, त्यो एउटा सकेँ, दुईवटा सकेँ, यहाँ झुन्डेर पुसअप सकेँ है, यहाँ पनि डिप्स सकिसकेँ। अब यहाँ छ, अनि यो टायर एक लट उठाइदिन्छु है, 5 चोटि उठाइदिन्छु। अनि त्यस पछाडि त फाँकै हुन्छ। त्यस पछाडि अनि म घर जान्छु सुइँ। घर गइसकेर सटसँगले नुहाउने हो, नुहाइसकेर अब हेर कमिला, म जत्रै कमिला छ यार। यिनीहरूको पनि आफ्नै आफ्नै जिन्दगी है, यिनीहरूको पनि आफ्नै आफ्नै जिन्दगी, उनीहरूको लाइफमा पनि टेन्सन हुन्छ होला है, हुन्छ होला नि, हामी जस्तै त हुने होइन, हुन्छ होला। अनि उहाँ बाजे जहिले आउनुहुन्छ क्या, जहिले घाँस काट्नुहुन्छ। अनि कोही बेला चाहिँ पुरा मलाई हेर्नुहुन्छ, कोही बेला एक्लै बोलेको देखेर होला नि त, पुरा मलाई हेर्नुहुन्छ क्या। अनि म पनि हेरिदिइरहन्छु। अनि के भन्दै थिएँ, ए अब यो टायर सायर टक्क उठाइन्छ, यो टायर उठाइने हो। अब यहाँ भनेको मैले हानिदिउँ न त ल, यो आया। यो चाहिँ मलाई सबैभन्दा दामी लागेको सर्ट थियो, तर अलिकति डिस्कलर भएर म चाहिँ यो कता कता हिँड्दाखेरि पहिला लाउँथेँ, अनि अहिले चाहिँ डिस्कलर भएर जहाँ पायो त्यहीँ लगाइदिनु थालेको छु। मेरो अनि यो खुट्टाको क्युआर कोड पनि दुखेर लास्टै भइरहेछ है, थाहा छैन कहिलेसम्म हिल हुन्छ। हिल भइसके पछाडि पनि काम गर्छ है, अनि काम गर्छ होला, म फेरि देखाउने छु। त्यही त त्यो हिल भइसके पछाडि फेरि एकचोटि पाप्रा उकिन्छ नि त, त्यो पाप्रा उकिँदाखेरि चाहिँ कस्तो खालको रियाक्ट हुन्छ त्यो चाहिँ मलाई त्यो हेर्नु मन छ क्या। त्यही त कहिले पाप्रा उकिन्छ, पाप्रा नउकिँदा त झन् राम्रो, यत्तिकै भए पसिदियो त। पाप्रा उकिएर फेरि कतिको हान्ने हो भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले अनुमान गरेको छैन। त्यो हिल भइसके पछाडि पनि म त्यसको भिडियो बनाउने नै छु है। अनि म 10 चोटि हानिहालेँ तपाईँ हुँदाहुँदै। अनि आज ट्याटु स्टुडियो छिटै जानुपर्ने छ। आज मान्छे आउँदै हुनुहुन्छ सायद, ट्याटु हान्ने मान्छे आउँदै हुनुहुन्छ, त्यही भएर कतिचोटि हाने त्यो पनि बिर्सिसकेँ। म एकचोटि पोस्ट गर्छु। 15 चोटि हानिसकेँ। 15 चोटि भनेको चाहिँ इनफै हो मेरो लागि अहिले चाहिँ। अरू बेला 25 चोटि हान्थेँ कि, 2 दिन जस्तो ग्याप भयो नि त, 2 दिन जस्तो ग्याप भइसक्यो। अनि के भन्दै थियो भने यहाँ म च्यान घारी देखाइदिन्छु ल हल्का। यो म यही बाटो हुँदै हुँदै आउनुपर्छ कि। आज चाहिँ म एउटा साथीकोमा जान आँटेको, त्यो साथीको घर चाहिँ उयो च्यान डाँडादेखि अलिकति उयो, तपाईँहरूले देख्दै हुनुहुन्न होला। यो चाहिँ सबै मरिसकेका मान्छेहरू लिएर गाड्ने ठाउँ हो, उहाँहरूको शवहरू राख्ने ठाउँ हो है। देख्दै हुनुहुन्छ है, यस्तै छ। म यो क्यामेरा यहाँ राख्छु। पाँचचोटि, एक, That's it. यति नै गर्छु, यति नै गर्छु। अब आजलाई यति नै। आजलाई एक्सर्साइजको भिडियो बनाएँ, सुरुदेखि बनाउन त पाइनँ, ठिकै छ र पनि। अनि एउटा कुरा अचम्मको कुरा म देखाउन गएको छु। अचम्मको कुरा पनि के भन्नु, यो तपाईँहरूले देख्दै हुन्छ, यो बस्ने ठाउँ देख्दै हुन्छ। त्यो बस्ने ठाउँ चाहिँ कसैको स्वर्गवासको त्यो चिनो भनेर उहाँ छेउमा राखिदिएको थियो होइन, बनाएर राखिदिएको थियो। लाइक उस्तै यस्तै तरिकाले, थाहा छैन कुन चाहिँले उठाएर यहाँ माथि लिएर राखिदिएछ, मलाई थाहा भएन किन। पानी परेको थियो होला सायद, पानी परेको थियो होला, अनि त्यो चाहिँ त्यहाँ लिएर बसेको हो कि के हो यार, अचम्म क्या है। अचम्म अचम्मको मान्छेहरू हुन्छ, त्यो त देखिसक्नु होला टायर उठाएको पनि। अनि ठाउँ चाहिँ लास्टै दामी कुल छ। यहाँ आउने बित्तिकै मन शान्त, मन हलुङ हुन्छ है। अनि केही तपाईँहरूलाई त्यस्तो त्यो मन भुलाउने ठाउँ चाहिएको छ भने आउनु सक्नुहुन्छ, मेरो घर नजिकै अरे क्या है। त्यही त, अब धेरै कुरा पनि भयो होला। आजलाई बिदा लिनुपर्छ। फेरि भोलि हाम्रो भेट हुने नै छ नि होइन, भोलिको फेरि नेक्स्ट भ्लगमा। अनि तपाईँहरूले भन्नुभयो भने होइन, यो ठाउँको भ्लग बनाइदिनु यस्तो यस्तोको भन्नु मात्र भयो भने म कोसिस गर्छु बनाउने कोसिस गर्छु, इफ तपाईँले कमेन्ट बक्समा लेख्नुभयो भने। तर है, ल ल, आजलाई यति नै, फेरि भोलि पनि भेट हुनेछ गाइस। आजलाई छुट्टिनुपर्छ, टाटा बाई बाई।